यहाँनिर भयो भने यो ब्यालेन्स हुन्छ, दिगो हुन्छ भनेर चाहिँ अहिले चाहिँ यो दिगो विकासको यो त्यही भएर अब यसको लागि चाहिँ के चाहिरहेछ त विश्व ब्याङ्कमा भने अहिले चाहिँ तपाईँको सावधानीको सिद्धान्त, प्रिकसनरी प्रिन्सिपल भन्छ अङ्ग्रेजीमा चाहिँ, सावधानी भएर मात्रै विकास गरौँ है भन्ने हुन्छ। र त्यो सावधानीको सिद्धान्त अन्तर्गत चाहिँ यो वातावरण अध्ययन रहेछ। प्रिकसनरी प्रिन्सिपल अन्तर्गतको एउटा चाहिँ इन्भाइरोमेन्टल एसेसमेन्ट भनेर आएको हो। त्यही क्रमले अब अहिले हामीले वनको कार्ययोजना बनाउँदा, सामुदायिक वनको कार्ययोजना बनाउँदा, अथवा पब्लिक वनको कार्ययोजना बनाउँदा, अथवा जलाधार सम्बन्धी व्यवस्थापन गर्दा, अथवा राष्ट्रिय निकुञ्ज नै स्थापना नयाँ गर्नु पर्यो भने पनि अनि त्यो सबै कुरामा चाहिँ यो यसलाई पनि राखिएको छ। यसरी चाहिँ यो त्यही भएर यो अब अहिले हामीले आज चाहिँ वातावरण दिगो विकासको लागि तिनटै पक्ष समेट्नु पर्यो। तिनटै पक्ष समेट्नलाई अध्ययन, प्रभाव अध्ययन गर्नु पर्यो। प्रभाव अध्ययनमा सकारात्मक पनि होला, नकारात्मक पनि हुन्छ। तिनटैलाई चाहिँ सकारात्मकलाई बढावा दिने, नकारात्मकलाई न्यूनीकरण गर्ने र एउटा वातावरण योजना हरेक चाहिँ अब हामीले पनि यहाँ रिपोर्टमा अन्तिममा एउटा वातावरण योजना हुन्छ, त्यहाँ केही कुराहरू त्यहाँ त्यहाँ 2-3 पेजको जति हुन्छ, त्यसमा चाहिँ केही पैसा पनि छुट्याएको हुनसक्छ, किनभने त्यो खर्च नभइकन त नकारात्मकलाई सकारात्मक भन्न सकिँदैन। त्यो आर्थिक पक्ष पनि आउँछ, केही न केही लगानी नगरिकन त हुँदैन, प्रचार प्रसार गर्नु पर्ला अथवा अरू केही गर्नु पर्ला। अब वन जङ्गलको चाहिँ काठकै अब दिगो वन व्यवस्थापनकै कामहरूले सुरु गऱ्यो भने पहिला त पुरै बुझाउनु पर्यो, त्यहाँको कसरी इन्भेन्ट्री गर्ने, कसरी काट्ने, कसरी सङ्कलन गर्ने होइन, त्यसको चाहिँ जडीबुटी सङ्कलन गर्ने भने पनि त पहिला बिउ रहने गरी बिरुवा रहेन, पछि अर्कोचोटि जाँदा जडीबुटी पाइन्छ। अहिले सब जडीबुटी सङ्कलन गर्ने भनेर वन कार्यालयको अनुसारको यहाँ कार्यक्रम भयो भने त्यसको चाहिँ बिउ खसेर त्यहाँ अर्को उम्रिने चाहिँ दोस्रो पुस्ता जन्मिने भएर नि त्यहाँ अनि हामीले सङ्कलन गर्ने वातावरण बन्यो कि बनेन भन्ने खालका कुराहरू पनि त्यसमा आउन सक्छ। त्यसले गर्दाखेरि यो अलिकति हामी विकासको यसमा यो अघि यहाँ हाम्रो साहबले पनि भनिसक्नु भएको छ। अब यसमा चाहिँ यो वातावरण ऐन छ, वातावरण ऐन वातावरण अनुसूची हुन्छ यसमा। अनि अझ यो त एकदमै सामान्य खालको पनि अध्ययन हो। आइई भनेको एकदमै मिनिमम एउटा धेरै ठुलो असर नपार्ने ठुल्ठुलो हाइड्रो पावर वा सडक होइन, त्यता ठुल्ठुला चाहिँ इरिगेसन प्रोजेक्टहरू, सिँचाइका आयोजनाहरू, त्यो गर्दाखेरि चाहिँ त इआइए नै गर्नुपर्छ। तर अहिले हामीले गर्नु खोजेको चाहिँ प्रारम्भिक वातावरण परीक्षण, सामान्य कुरा चाहिँ छलफल गरेर चाहिँ मोटामोटी हाम्रो केही त्यस्तो चाहिँ प्रकार नहोस्। हुन त अहिले पनि त गाउँपालिकाहरूबाट आफैले आइई गरिरहनु भएको छ होइन, त्यहाँ पनि गर्नुपर्छ, त्यहाँ पनि गर्नुपर्छ, उहाँहरूले बाटो बनाउँदा पनि गर्नुपर्छ आइई, त्यहाँ पनि असर पर्छ पर्दैन हेरेर मात्रै गर्नुपर्छ। त्यसले गर्दाखेरि अनि यो प्रारम्भिक वातावरण जिल्लाभित्रको पञ्चवर्षीय योजना भनेर लेखाएको छ क्या त्यहाँ। आइई किन गर्यो भन्दा कानुन अनुसार चाहिँ यसलाई गर्नु पर्यो। अब यसले चाहिँ अब फेरि अब मोटामोटी अब आइसकेपछि यसको उद्देश्य अहिले अब मैले मोटामोटी अघि भनेअनुसार चाहिँ यसको उद्देश्य भनेको अब जुन चाहिँ हामीले योजना चाहिँ कार्यान्वयन गर्ने वन तथा यसको वरपर क्षेत्रमा प्रस्ताव कार्यान्वयनबाट भौतिक, जैविक, सामाजिक, आर्थिक, सांस्कृतिक वातावरणमा पर्न सक्ने प्रभावहरूको पहिचान गरी अनुकूलन प्रभावलाई अधिकतम र प्रतिकूल प्रभावलाई न्यूनीकरण निराकरण गर्ने उपायको पहिचान गरी व्यवस्थापन योजना तयार हुनुपर्छ भन्ने चाहिँ यसको उद्देश्य हो, जुन चाहिँ हामीले आइएको विषयमा।
29तिर लागे मान्छे व्यवसायहरू, अनि 29ले पनि नपुग्ने, सबभन्दा बढी 29 इलामतिर पूर्व जान्छ, अनि पश्चिमतिरको 29 गयो, अनि 29 पनि अब करिब करिब देशभरि सर्टेज भयो। अहिले एउटा राम्रो कुरो गुड न्युज के छ तपाईँ हामी सबै नेपालीलाई भने अहिले नेपालबाट एक्सपोर्ट भएर जाने चिजमध्ये प्लाइवुडले मार्केट ल्याएको छ, रिमार्केबल। नेपालबाट बाहिर एक्सपोर्ट भएर जाने मध्ये विदिन 10 टप 10 भित्र चाहिँ पहिलो पटक इन्डियामा विशेष गरी गएको छ। त्यसले गर्दाखेरि प्लाइवुडको अत्याधिक माग गएपछि अनि यो चिलाउनेतिर सर्यो। अहिले चिलाउनेको प्लाइवुड बन्छ भन्ने कुरा तपाईँ हामी कसैलाई दिमागमा थिएन, तर पछिल्लो पटक यङ खालको चाहिँ ठुलो मोटो खालको होइन, ठिक्क खालको त्यो उसले चाहिँ एक केही दिन सुकाएर मतलब भिजाएर पिलिङ गर्न मिल्ने गर्ने भएपछि चिलाउने गरेर हामीले 1 लाख प्लसमा छ। तर सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ हामी सबै धादिङको दाउरा, निजी आबादी दाउरा चाहिँ अत्याधिक मात्रामा जान्छ। 1600 चट्टा हाम्रो दाउरा गएको, अब त्यो भनेको निकै राम्रो चट्टा हो दाउरा, 1600 चट्टा। यो हामी चाहिँ बागमती सबैभन्दा धेरै निजी जग्गाबाट दाउरा बेच्ने जिल्लाभित्र चाहिँ धादिङ पर्छ। त्यसमध्ये पनि सबैभन्दा धेरै चाहिँ आर्यघाटमा जान्छ। सबभन्दा बढी धादिङको यति तपाईँ यतिखेर धादिङको त्यो आर्यघाटमा पशुपतिमा जति पनि मान्छेको दार छ त्यहाँ गएर बुझ्नु भने सबभन्दा धेरै दाउरा चाहिँ धादिङबाट गएको हुन्छ। भनेपछि ट्रेन्ड चाहिँ के चेन्ज भएको छ, सामुदायिक वनबाट असाध्यै कम गएको छ। अब हामी अहिले यसपटक हामीले 17वटा सामुदायिक वन, अघिल्लो वर्ष 3टा सामुदायिक वन काम भएको थियो, यसपटक हामीले 17वटा सामुदायिक वन काम सुरु गरायौँ। र अझ हाम्रो प्लान चाहिँ के भने यसैपालि 30 पुऱ्याउने थियो, 30 पुऱ्याउन सकिएन। हाम्रो भनाइ चाहिँ सकेसम्म धेरैभन्दा धेरै सामुदायिक वन सक्रिय गराएर प्रक्रियामा छिराइयो भने चाहिँ यसले बिग मात्रामा भोलो मात्रामा दाउरा गइदियो भने, काठ जान सक्यो, दाउरा जान सक्यो भने कम्तीमा सामुदायिक पनि सक्रिय हुन्छ, केही पैसा आउँछ, वनहरू राख्छ, अनि वन डढेलो नियन्त्रण सहयोग हुन्छ, वन व्यवस्थापन काम हुन्छ भन्नाले हामीले यसलाई मिलाएको। तपाईँहरू यो चाहिँ क्लियर हुन्छ। धादिङ जिल्ला ठुलो भए पनि वन पैदावार उत्पादन हिसाबबाट कमजोर अवस्थामा छ र यसमा धानेको भनेको चाहिँ निजी वनले छ, निजी जग्गामा भएकाले त्यसमध्ये पनि सबभन्दा बिग भोल्युम दाउराको छ, त्यसपछि काठको छ। हामी गाउँमा बस्ने त्यो खर्क व्यवस्थापन सम्बन्धी स्कुलको नानीहरू आए, 6 7 8 9 को बच्चाहरू, त्यो हाम्रो चाउचाउको प्लास्टिक हुन्छ नि, चाउचाउको खोल, त्यहाँ गएर चाहिँ क्या आएको भने हामीले खानासाना खाथ्यौँ, उनीहरू आए, हामीसँग खाना खाए, यार्सा खोजेर आएको भने कि कति छ भनेको 150 यति छ भने कतिमा बिक्री हुन्छ नि एउटा 15 रुपियाँ। हामी चाहिँ मसिना यार्सा नेपालको सबभन्दा टप क्वालिटीको यार्सा चाहिँ डोल्पाको सबभन्दा, हाम्रो चाहिँ लो क्वालिटीको पनि धेरै राम्रो होइन, तर अलि कमजोरी क्वालिटी मान्दो रहेछ। यार्सा अलिअलि पाइन्छ अब, तर सङ्गठित हिसाबबाट अब 100 150को किलो बनायो भने अब हेर्नु 30,000 रुपियाँ किलो राजस्व छ। यार्सा चाहिँ फेरि तपाईँको राजस्वतिर सङ्कलन गर्न पाइन्छ। यो चाहिँ अहिले हाम्रो वन ऐनले नै नियमावलीमा 30,000 प्रति किलोमा चाहिँ तपाईँलाई हामी सङ्कलन इजाजत पनि दिन्छौँ। सामुदायिक वनको कार्ययोजनामा छ भने सामुदायिक वनले पनि यार्सा गुम्बा चाहिँ यार्सा कलेक्सन गरेर दिन सक्छ। सामुदायिक वनभन्दा बाहिरपट्टिको सरकारद्वारा व्यक्ति बन्छ त्यो हामीले दिन्छौँ, तर भोल्युममा अब 1 किलोलाई त निकै चढ्छ हेर्नुहोस्, यार्सा त कति नै हुन्छ र होइन, त्यो सुकेको हुन्छ आदि जस्तो। भोल्युममा चाहिँ अहिले गएको होला अलिअलि। कति जान्छ प्रकाशी तपाईँलाई अलिअलि याद छ? तपाईँलाई कहाँबाट याद छ? 5-7 किलो जान्छ, 10 किलो जान्छ वर्षभरि कि जाँदैन? जम्मा 3-4 किलो भनेको धेरै यार्सा गुम्बा चाहिँ गएन। 3-4 किलो भनेको अब त्यो पनि कसैले 50, कसैले 200, कसैले 500, त्यसले चाहिँ सामान्य केटाकेटीको स्कुल फी तिर्ने, कपडा सपडा अनि कसैले धेरै कलेक्सन गरेर पुग्ने। अनि गाउँले महिला जाँदा रहेछ, हामी चाहिँ यार्सा खोज्न जानु हुनुहुन्थ्यो, अलिअलि जाँदा रहेछन्, धेरै चाहिँ नहुने, तर थोरै थोरै यार्सा छ धादिङमा। त्यो चाहिँ तपाईँले थाहा हो भने मैले जानकारी यार्सा छ
त्यो त त्यही मेरै सीमा हो।
होइन। रुबी भ्यालीको क्षेत्रमा फेरि यसलाई चाहिँ इन्ट्रेस्टिङ कुरो धेरै माथि जानु पर्दो रहेछ। 2400-2500 मिटरको हाइटमा हामी बसेको 2360 लिन्जो, त्यही 2400-2500को हाराहारीमा 2500को होइन, हिउँ बेला बेला पर्ने, कहिले काहीँ पर्दैन, जब 2500को हाराहारीमा पनि यार्सा गुम्बा पाइँदो रहेछ। माथि पनि तपाईँले जान्छ, त्योभन्दा माथि पनि छ, उतातिर चाहिँ छौ र खर्तिर छैन नि त, त्यता पाइन्न। हजुर, सारासोमा पाइन्छ,
बेसीमा पाउने छुट्टै हुन्छ, लेकमा पाउने छुट्टै हुन्छ, दुई खालको हुन्छ।
त्यो दुई खालको हुन्छ। ए ल, उहाँ हाम्रो वार्ड अध्यक्षले अलिकति याद छ, यो याद छ चाहिँ कसैलाई याद छ कस्तो कलेक्सन भइरहेछ?
एउटा खेल्न जाने क्रममा अहिले भेटाएर लिएर आउने हो। अत्याधिक रूपमा चाहिँ अब यार्सागुम्बा चाहिँ सम्भावना रहेको ठाउँ चाहिँ रुबी भ्याली हो। त्यसमध्ये विशेष गरी 1 नम्बर वडाको जुन एउटा लिङ्जो क्षेत्र पुग्नु भएको छ, डिएफओ साहबले के अरे देखिसक्नु भएको छ, त्यो चाहिँ एउटा छुट्टो खालि यो बेसीमा पाइने भयो। यो चाहिँ सबैभन्दा हजुरले भनेको छ लो क्वालिटीको यार्सागुम्बा हो। र त्योभन्दा अलि माथिल्लो जुन पाङसाङ छ नि सर, 3800 मिटरदेखि 3500 मिटरदेखि हाइटमा पाउने चाहिँ अलिक राम्रो हुन्छ कि। हाम्रो क्षेत्रसँगै जोडेको जुन सोमदाङदेखि खुरुपसम्म पनि त्यतातिर नै पाइने गर्छ। विशेष गरी रसुवा क्षेत्रको जुन एउटा हाम्रो भूगोल टाँसिएको हुनाले गर्दाखेरि त्यतातिर नै धेरै यार्सागुम्बाहरू चाहिँ पाइन्छ। र यसलाई हजुरले भने जस्तै अब लिगली रूपमा चाहिँ किनबेचहरू केही खासै त्यसो भएको छैन। अब चार पाँचजनाको ग्रुपमा जाने, आफ्नो एउटा ग्रुपमा कलेक्सन गर्ने र यिनीहरूकै थ्रोबाट कता कताबाट सप्लाई गर्छन्। त्यो चाहिँ अब हामी वडालाई, स्थानीय सरकारलाई केही खबरै नगरिकन, सामुदायिक वनहरूलाई केही जानकारी नगरेर त्यस्तो खालको के अरे गतिविधिहरू चाहिँ घटिरहँदो रहेछ।
दिने सङ्कलनको सिकाउनेहरू विशेष गरी जडीबुटीको एउटा नेक्सस के हुँदो रहेछ भने जडीबुटीको तालिम चाहिँ गोठालोलाई दिनुपर्ने छ सबभन्दा बढी। सङ्कलन गर्ने उनीहरूले हो। तपाईँको बोटेसहित निकालिदिने कि जरैसहित निकालिदिने कि कति निकाल्ने भन्ने कुरो यहाँबाट हामी चाहिँ के उल्टो हुन्छ भने धादिङ बेसीमा तालिम दिन्छौँ जडीबुटी सङ्कलन गर्ने भनेर, उसले कागजमा गर्छ, उहाँले गरेर रन्का रन्का हुन्छ, हामी तालिम दिएका दिएछौँ, उसले जरै निकाल्दिन्छ। मेन समस्या भएको यो हो। तर यदि त्यहीँ गएर लोकली तालिम दिने हो भने चाहिँ त्यहीँका किसानलाई सबभन्दा बढी भेडा गोठाला र चाहिँ तपाईँको बाख्रा गोठाला र चौरीका उहाँहरूलाई चाहिँ राम्रोसँग सङ्कलन गर्ने तरिका सिकाउनु हो भने चाहिँ एउटा बिग भोल्युममा राम्रो क्वालिटीको गुणस्तरको आउन सक्छ। यो कुरो चाहिँ अब यसपालि लिन्जो गरेर मैले प्रत्यक्ष आफै 5 दिन 7 दिन बसेपछि अझ धेरै यो दिमागमा मेरो धेरै कुरोहरू गुण आइदिएको हो। जहाँ त म रुइबाली पहिले पनि गएको थिएँ, तर यसपल्टको छुट्टै कुरो सिकेर आएँ होइन। यो चाहिँ एकदमै राम्रो सम्भावना भएको एरिया चाहिँ त्यो छ हामीसँग है। अघि सरले एउटा खर्क कुरा गर्नु, खर्कको कुरा अब बोलिहालेँ। अब हामीसँग धादिङमा एराउन्ड 7% खर्क छ। हाई अल्टिच्युड सबै खर्क भनेको रुबी भ्याली र गङ्गा जमुनाको माथिल्लो बेल्ट, खनियावासको माथिल्लो बेल्ट पर्छ। तलतिर अलिअलि सामान्य चौर छ, ठुला खर्क छैन होइन। तर अहिले हामीले अबका दिनमा अब हामी जिल्ला समन्वय समिति रुबी भ्याली गाउँपालिका वाडा त हुनुहुन्छ होइन, रामसिंहजीसँग मैले कुरा गरेको छु, नवीन गोलेसँग मैले कुरा गरेको छु, प्रशासक अधिकारीसँग।
अब यदि तपाईँको अहिले पनि एप्रोच पुग्छ, हाम्रो सङ्घीय मन्त्री हुनुहुन्छ रामनाथ अधिकारी, उहाँलाई अहिले पनि अब बजेटिङको बेला छ, यहाँको कृषि मन्त्री, वन मन्त्री, पर्यटन मन्त्रीलाई कुराकानी गर्न सकिन्छ भनेदेखि रुबी भ्याली क्षेत्रमा चाहिँ भेडा र चौरीको निमित्त एकदम वन्डरफुल, धेरैलाई अहिलेसम्म थाहा नभएको 8000 भेडा रुबी भ्यालीमा रहेछ। अब त्यो हामीले गनेर राख्यौँ 7976 एक्ज्याक्ट डाटा एराउन्ड 8000 हामीसँग भेडा छ रुबी भ्यालीमा होइन। 283वटा चौरी र तेलमा रहेछ हेर्नुहोस् है। अब त्यो भनेको करिब 300 भन्नुहोस्, 10वटा याक 17 नाक। अब हामी त अलिअलि हुने हुने बनाएर आयौँ यसपालि गएर 5 दिनमा भेडा बाख्रा कुरा पनि सिकेर आयो। त्यो चाहिँ मेरो अब यी लिन्जोको अध्यक्ष तपाईँ सबैभन्दा बढी तपाईँको वार्डमा छ भेडा पनि चौरी पनि। तपाईँ अब कुनै जुन पार्टीबाट जित्नु भयो होला थाहा छैन मलाई, कुन पार्टीबाट चाहिँ वार्ड अध्यक्ष म बुझ्छु। तपाईँले एकचोटि नेक्सस प्रयोग गर्नुहोस्। 50 लाख करोड रुपियाँ यदि तत्कालै भेडा तथा चौरी फार्म या उत्तरी बेल्टमा सहयोग, ग्रिन सहयोग, खर्क व्यवस्थापनमा हालिदिनु भयो भने चाहिँ त्यो क्षेत्रमा एकदमै धेरै गोल्डन सम्भावना भएको चाहिँ यो भेडा पशुपालन पनि हुनसक्छ। यो चाहिँ अब तपाईँहरू पनि मिडियाका साथीहरू हुनुहुन्छ। अब अस्ति भर्खर खर्कको बारेमा अहिले सबै मिडियाले कभर गर्नुभयो, राम्रो समाज पनि कभर गर्नुभयो, आइरहेछ। अहिले लगातार हामी फेरि लबिङ गराएको छौँ खर्कमा लाग्नु पऱ्यो भनेर। यो गर्न सक्ने हो भने चाहिँ एउटा राम्रो आम्दानीको स्रोत हुनसक्छ, जीविकोपार्जन हुनसक्छ। र हामीले नदेखेको अनएक्सप्लोर रहेछ धादिङको चाहिँ यो खर्क अनएक्सप्लोर, यो विषय चाहिँ हामी यसबाट आइएमा सर्छ, मैले पनि भनेको छु। र पञ्चवर्षीय योजना पनि यो कुरो चाहिँ अलिक डिटेल, हामीसँग डिटेल थिएन, खर्क मात्रै लेखेको थियो भने खर्कमा के के गर्न सकिन्छ, खर्कको एरिया कति छ, भेडा बाख्रा कति छ, त्यो सही डाटासहित हामी हाल्छौँ। तपाईँहरूसँग पनि खर्क सम्बन्धी, जडीबुटी सम्बन्धी केही डाटा, केही इन्फर्मेसन, केही सुझावहरू छ भने त्यो पनि हामीलाई हाल्नुहोस्। अब आजै नदिए पनि हामीले लेखेर दिए पनि हाम्रो यो असारभरिमा टुङ्गिन्छ।
त्यो प्रत्यक्ष आफै गएर पुरै म पनि गएको जान्थेँ, त्यो पनि अझ बढी मैले पनि अध्ययन पहिलादेखि नै अध्ययन गर्नु छ। त्यस्तै किसिमले चाहिँ यो काठमा पनि अरू विभिन्न रोगहरू आएको कुराहरू हुन्छ। कृषिमा पनि रोग व्यापक छ, वनमा चाहिँ धेरै ठुलो समस्या नभए पनि ठाउँ ठाउँमा पात खायो अथवा चाहिँ टपरीको लागि भनेर मेसिन दिएको सालको पातै चाहिँ धमिराले खाएर पालै पात भयो भनेपछि अब हामीले एकातिर टपरी बनाउने मेसिन दिन्छौँ, अर्कोतिर पात चाहिँ पाल परेको पात मात्रै छ भने चाहिँ त्यहाँ त्यही तालमेल मिलेन। त्यसले गर्दाखेरि अब त्यो अलिक बढी चाहिँ फोकस गरेर अब त्यस्तै पऱ्यो भने माथि यो वन अनुसन्धानको विज्ञहरूलाई ल्याएर देखाउनु पर्ने हो कि भन्ने केही न केही चाहिँ त्यसलाई समाधानको उपायहरू अगाडि बढाउनु पर्ने। अनि वन्यजन्तु सम्बन्धी पनि अब यो चोरी तस्करी सुराकी त्यस्तै किसिमले अब वन्यजन्तुको चोरी तस्करीमा त यो एउटा ठाउँमा घटनास्थलमा एकजनाले गरे हुन्छ, बोकेर जाने अर्को हुन्छ, त्यहाँबाट अलिक पर गएपछि अर्कोले त्यसलाई जिम्मा लिन्छ, त्यहाँबाट अब सीमा पार लानुपर्ने हो कि आन्तरिक देशभित्रै खपत गर्नुपर्ने हो कि होइन, त्यस्ता खालका चाहिँ श्रृङ्खला तस्करीको श्रृङ्खलाहरू चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ अब धेरै जसो काठमाडौँ वन कार्यालय, डिभिजन वन कार्यालयमा तपाईँले गएर त्यहाँ वनको चाहिँ त्यहाँ अध्ययन गर्नुभयो भने सबभन्दा बढी वन मुद्दा काठमाडौँमा चाहिँ त्यो वन्यजन्तुको हड्डी, छाला, जुङ्गा, पुच्छर, अब के के छ त्यो होइन, त्यो अनि जडीबुटी त्यहाँ अहिले चाहिँ वन कार्यालयमा डिभिजन वन कार्यालय काठमाडौँले के गर्छ होला भन्दा भने अत्यधिक मात्रामा प्रहरीले एउटा न एउटा एक दिन समाते के भन्छ, कहिले सालक समातिरहेछ, कहिले के समातिरहेछ भनेपछि अब कहाँबाट गयो त भन्दा यो नजिक नजिकतिरबाट सेरोफेरोबाटै गयो भनेपछि अब त्यो वन्यजन्तु तस्करीको चाहिँ अब धेरै जसो अब ठुल्ठुलो जन्तुहरू चितवनमा चाहिँ गैडा शून्यमा झऱ्यो, अब यसरी चाहिँ जिरो कोचिङ भनेर चाहिँ भनियो होइन। तर अब सानसानामातिर आँखा गइरहेको छ अहिले मान्छेहरू, ठुल्ठुलो त अब न ट्रकमा लानु न बोकेर ल्याउनु है, त्यो खाकको त काटेर लाने त्यो सानो कुरो हो, तर अब अरू चिजको लागि लानलाई त देख्छ मान्छेले। भनेपछि अब सानो सानो जडीबुटीमा सानो सानो जन्तुको चाहिँ अब स्यालको चाहिँ तेल अथवा कुनै होइन यस्तै चाहिँ त्यो भएर अब अनि अर्को चाहिँ यो वन्यजन्तुको चाहिँ के रहेछ यो भने अहिले जति पनि मान्छेहरू द्वन्द्व भयो भन्छौँ नि, वाइल्ड लाइफको चाहिँ हेबिट्याट र त्यसको बायोलोजी कस्तो खालको चाहिँ लुगा लाउनु, मैले अब निलो लुगा लाएँ भने यो वन्यजन्तुको मैत्री हो कि यो चाहिँ रिसाउँछ, म यो लगाएको भागेर जाने हो कि नजिक आउने भने हाम्रो लुगा, बोली चाली, लुगा, हिँडाइ, अब यो सबै कुरा चाहिँ त्यसको चाहिँ उसँगको उसको बिहेभियर बुझेर मात्रै हामीले पनि नजिक नजिकमा वनको नजिक बस्ने, नेसनल पार्कको नजिक बस्नेहरूले चाहिँ व्यवहार पनि आफ्नो त्यही किसिमले ढाल्ने, एडप्टेसन अनुकूलन गरेर लानुपर्ने। र अनि सकेसम्म मान्छेको, मैले हामीले यहाँ लेखेको पनि छ, मान्छेको चाहिँ जिउ ज्यान चाहिँ शून्य बनाउने क्या, त्यो 1 2 3 होइन कि मान्छे नै नमर्ने किसिमको वन्यजन्तुले चाहिँ त्यो एउटा प्रिकसन लिएर गर्नु पऱ्यो भन्ने चाहिँ त्यो खालको अध्ययन तालिमहरू दिनु पऱ्यो। हाम्रो पहिला अब कति हाम्रो यहीँको सब डिभिजन प्रमुखहरूलाई अथवा चाहिँ वन स्टाफलाई पनि दिनु पऱ्यो, उहाँहरूले तालिम दिँदाखेरि उपभोक्तालाई तालिम दिनुहुन्छ त्यही किसिमले अनि त्यसो खालको चाहिँ। अनि जिल्लामा चाहिँ यो ब्युरो गठन गर्ने, हरेक ठाउँमा चाहिँ यो डिस्ट्रिक्ट लेभलमा चाहिँ crime control bureau, wild life crime control bureau भनेर चाहिँ ठाउँ ठाउँमा गठन गर्नु भएको छ। यहाँ पनि अब गठन गर्नुपर्ने त्यो अवस्थामा गठन गरेर त्यसले चाहिँ सिडिओ साहबको र एमडिएफ साहबको अध्यक्षतामा बैठक बस्छ। जिल्ला प्रशासन लगायत सबैतिरबाट प्रहरी सबैजनाको चाहिँ प्रतिनिधित्व भएर त्यस्तो केसहरू आयो भने त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ समन्वय गर्ने एउटा चाहिँ संस्था पनि अहिले छ। गर्न देखिन्छ। त्यसै किसिमले यो वन चरण अब यहाँ भन्नु लेख्नुभएको छ नि, यहाँ चरण क्षेत्रको अध्ययन अनुसन्धान सन्त छ यहाँ 7% भन्ने आयो। अब त्यसलाई अलिक डिटेलमै गएर जस्तो म एकचोटि खप्तर जाँदाखेरि चरण नै त्यो एकदम पुरै त्यो त पाटन भन्छ नि पश्चिमतिर, पाटन भनेर पुरा चाहिँ गर्ने घोडा दौडाउने रे के दौडाउने भन्थ्यो त्यहाँको त खप्तरमा होइन, घोडा दौड। अनि त्यहाँ पछि मैले यसो हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ चौर एकदम राम्रो घाँस पनि देखेँ, ठाउँ ठाउँमा चाहिँ नयाँ खालको घाँस पनि। अनि त्यो के रहेछ त भन्दा गाउँबाट गएको गाईबस्तुले गोबर रहेछ, गोबरबाट उम्रेको बिरुवा रहेछ क्या त्यहाँ धेरै चौर। त्यहाँ गाईबस्तु चर्न गयो, आफैले सबैले छोडिदिए खुला चर्च। अनि त्यहाँ गएपछि चाहिँ नयाँ घाँस चाहिँ गाईबस्तुले उता के खाएर आएको थियो त्यहाँ हिसाब गर्यो अथवा गोबर गोब्र्यायो, अनि त्यहाँबाट चाहिँ नयाँ घाँस आएपछि त्यो चरनै नसकिन थियो खप्तरको। अब हामीले चरणको चाहिँ भूमिका छुट्टै छ फेरि त्यहाँको के अरे भनौँ न अब हाई अल्टिट्युडको चाहिँ अब जनावरहरू जुन चाहिँ घाँसै खाएर बाँच्नुपर्ने जनावरहरू होला होइन, त्यो अब कोही चाहिँ अब यो रेड पान्डाले अब बाँसै अथवा चाहिँ निहुरो अथवा बाँसहरू खान्छ त्यस्तो खालको खान्छ भने चाहिँ कुन प्रजातिले के घाँस खाने हो, कहाँ चर्ने हो हाई अल्टिट्युडको, उनीहरूको चर्ने ठाउँ त सक्यो नि त, सकेपछि अर्को जन्तुलाई असर पऱ्यो भन्दा त्यसरी चाहिँ अलिकति त्यो रिलेसन त्यस्ता कुरा पनि अध्ययन अनुसन्धानमा
बनाउँदाखेरि के भएर रहेछ भने धार्मिक वनलाई चाहिँ एरिया वन भनेर होइन कि धार्मिक खण्ड छुट्याइदिएको रहेछ कि पहिले। सामुदायिक वनको क्लस्टरमा आउने आइहाल्यो, तर सामुदायिक वनको क्लस्टरभन्दा बाहिर भएको धार्मिक केही रुख पनि भएका, मन्दिर पनि भएको, कहीँ गोलघर भएको, कहीँ के भएको, तर एक किसिमको अव्यवस्थित ढङ्गले छ। अहिले हामीले चाहिँ अब धादिङको सामुदायिक वन चाहिँ 717को हिसाबले गर्नु परेन। अब अहिले अलिकति खबर हाम्रो प्लानिङ चाहिँ यदि धार्मिक वनमा हामी मध्ये कोही जस्तो कि फेको वनका साथी छ, मिडियाका साथी छ, तपाईँकै गाउँठाउँमा टुक्रो छ जग्गाको 1 रोपनी अथवा 5 रोपनी, 10 रोपनी, 20 रोपनीको जग्गा छ, तर व्यवहारिक अवस्थामा छ त्यो धार्मिक समिति चाहिँ छ त्यहाँको, त्यहाँ रुख बिरुवा पनि छ, कहिले त्यो रुख काटेर चाहिँ सत्तल बनाउनु पर्ला नि त सम्भावना हुन्छ, रुख कहाँबाट ल्याउने। त्यस्तो केसमा चाहिँ धार्मिक वन हामीले एकदम भटाभट बनाइदिइरहेको छौँ, इन्करेज गरेर, हल्लै गरेर। त्यसमा चाहिँ एउटै मात्रै के हुनु पर्यो भने अहिले वन ऐन 2006 आइसकेपछि कुनै पनि धार्मिक संस्थामा आबद्ध रहेको ग्रुपलाई दिन सक्ने भनेपछि तपाईँहरूको समिति चाहिँ जिल्ला प्रशासन कार्यालय दर्ता भएको चाहिँ हुनु पर्यो या पालिकामा हुनु पर्यो। त्यो धार्मिक संस्था सङ्गठित संस्था भयो, त्यसलाई हामी धार्मिक वन एकदम छिटो बिना पैसा फेरि एक रुपियाँ नला त राजनीति भाषण गरिरहेको होइन, फेरि यो चाहिँ नगर्दा नगरी तपाईँहरूसँग कहीँ छ 1 रोपनी, 5 रोपनी, 10 रोपनी, 50 रोपनी, 1000 रोपनी, जति पनि माथि लिमिट छैन, एरिया छ, तपाईँहरूसँग केही रुखहरू छ, अलिअलि बिरुवा लाउनुहुन्छ भने त्यहाँ सजिलै के छ भने जस्तै कि धार्मिक वन शौचालय बनाउन पाइयो, पानी ट्याङ्की बनाउन पाइयो, गोलघर बनाउन पाइयो, धार्मिक शाला यज्ञशाला बनाउन पाइयो, भोलि बिहा व्रतमा पिकनिक जाने ठाउँ हुनसक्छ। त्यस्तो तपाईँको अलिकति एरिया छ। तर सामुदायिक वनभित्र भएको चाहिँ पाइँदैन, सामुदायिक वनको त्यो अधिकार कटौती गरेर हामी गर्न सक्दैनौँ। तर सामुदायिक वनभन्दा बाहिर सार्वजनिक अहिले प्रति जग्गामा छ, त्यसो कुनै संस्थाले नियन्त्रण गर्न सकेको छैन भने तपाईँहरू आउनुहोस्, धार्मिक वन चाहिँ हामी बनाइदिन्छौँ। यसमा एकदमै छिटो आउन साथ 2-3 किन सानो एरिया छ, 2-4 हेक्टर धेरै छन्, हामीसँग कार्ययोजनाको फर्मेट रेडिमेड छ। यो भइदियो भने के हुन्छ नि, भोलि तपाईँले कहीँ संस्था संस्था 2 लाख, 5 लाख, 10 लाख मागेर ल्याउन सक्नुहुन्छ भनेदेखि तपाईँले त्यो पैसा त्यहाँ नियम ढङ्गले कुन खाता खोज्ने, उपभोक्ता समिति खोज्न जाने नगरिकन सिधै धार्मिक समितिको नाममा पैसा आउँछ। यो गर्न चाहिँ मैले तपाईँलाई आग्रह गरेँ, यदि तपाईँको वरिपरि तपाईँको गाउँमा छैन तपाईँ गाउँमा, तपाईँ गाउँमा छैन छिमेकी गाउँमा।
हामी एउटा प्राकृतिक भएर जन्मेका छौँ, जसले गर्दा हामीले प्राकृतिकको संरक्षण गर्नु, यसको जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो। र हामी सबै कोही सामाजिक क्षेत्रबाट, कोही राजनीतिक क्षेत्रबाट, कोही चाहिँ निजामती क्षेत्रबाट यहाँ सहभागी भएका छौँ र हामी सबैको लक्ष्य भनेको दिगोपन अर्थात् दिगो विकास नै हो। र यसलाई हामीले कार्यान्वयनमा ल्याउनको निम्ति हामीले आफ्नो क्षेत्रमा रहेका, जस्तो धादिङ डिभिजन वन कार्यालयमा विष्णु आचार्य आइसके पछाडि धादिङको प्राकृतिक संरक्षण के कसरी संरक्षित गर्ने त भनेर विशेष गरेर उहाँले अलिक बढी जोडबल लगाउनु भयो। जस्तो रुबी भ्याली हामीले चिनेका थिएनौँ, हामी यहीँ जन्मे पनि हामीले चिनेका थिएनौँ रुबी भ्याली, उहाँले चिनाइदिनु भयो र त्यहाँको प्राकृतिक विशेषता जसले गर्दा आज रुबी भ्याली हामी पनि, म जिल्ला समन्वयको उपप्रमुख भएर पनि हामी जिल्ला समन्वयमा त्यो किसिमको प्रयत्न गरेका थिएनौँ र यसै साल हामीले धादिङका पूर्व जनप्रतिनिधिहरू, वर्तमान जनप्रतिनिधिहरू, स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई राखेर हामीले एउटा रणनीतिक योजना बनाई जिल्लाको पथ पर्यटन के रहने भन्ने विषयमा अहिले चासो एउटा बज्न थाल्यो। यसले गर्दा हामी सबैको चासो के हो त भन्दा समग्र जिल्लाको विकास भइदिएको खण्डमा हाम्रो पनि आर्थिक उपार्जन हुने थियो भन्ने र जनताको पनि जीवनस्तर उकास्ने थियो भन्ने हामी सबैको प्रयत्नका स्वरूप जुन यो जिल्ला वन कार्यालयले आयोजना गरेर हामीलाई आफ्ना विचार र त्यो रणनीतिक योजनामा जिल्ला वन कार्यालयको के के छ त आगामी पञ्चवर्षीय योजना हो, पञ्चवर्षीय योजनाभित्र के के छ त जिल्ला सामुदायिक वनले यहाँहरू सामुदायिक प्रति गर्ने चाहिँ कार्यक्रमहरू भनेर हामीलाई स्पष्ट चाहिँ खाका उहाँले प्रस्तुत गर्नुभयो। र यो खाकामा हामी र आउँछ आइएका कुरा, वातावरणीय परीक्षण। र पहिलो कुरा त हामीले जे काम गर्दा पनि वातावरणको अहिले चाहिँ त्यो परीक्षण नै वातावरणमै गएर ठोकिएको अवस्था छ। हामी सडक खन्छौँ अनि अरू अरू विकास निर्माणका गतिविधि गर्छौँ, त्यो वातावरणसँग नै ठोकिने भएको छ। त्यसो हुनाले पहिलो कुरा चाहिँ वातावरणलाई संरक्षण गर्दै वातावरणबाट थप त्यसको चाहिँ क्षति नहोस् भन्नको निम्ति नै हामी क्रियाशील हुनुपर्दछ र यो वन डिभिजन कार्यालयले आफ्नो पञ्चवर्षीय रणनीतिकमा म आफूलाई पनि बोलाएर प्रमुख अतिथिको रूपमा रहने सुझाव दिने मौका र यहाँहरूसँग साक्षात्कार हुने जुन अवसर प्रदान गर्नुभयो यसका निम्ति धन्यवाद दिँदै यो रणनीतिक योजनालाई हामी कार्यान्वयनको चरणमा प्रभावकारी रूपमा गर्न सकियोस् भन्ने शुभकामना दिन्छु।
उहाँको हातमा लाल पूर्जा चाहिँ नभएको तर वर्षौँदेखि कमाएको सबैलाई थाहा छ, 20औं वर्षदेखि यो उहाँकै जग्गा भन्नुभएको। त्यस्तो बरु सुरक्षित छ, किनकि जङ्गल लगाउनु भएको छ, खरबारी लगाउनु भएको छ, घाँस लगाउनु भएको छ, त्यहाँ त्यस्तोमा बस्ती बसेको छैन। तर सबैभन्दा धेरै अब पालिकाले अरू सरकारी निकायले संस्थागत मैले कहिले विद्यालय, कहिले हस्पिटल, कहिले पालिकाका आफ्नै भवन, कहिले अर्को सरकारी भवन बनेका छन् होइन। अब बनाउनु हुन्न भन्ने लाइनमा पनि म छुइनँ। अब फेरि मेरो यसमा अलिक थोरै फरक चाहिँ के छ भने जमिन यहाँभन्दा बढ्दैन, नेपालभित्रको जमिन जमिन नै हो। स्वास्थ्य कार्यालय हामीलाई चाहिएको छ, विद्यालय पनि चाहिएको छ, क्याम्पस पनि चाहिएको छ, कसैले निजी जग्गा दिने अवस्था छैन। हिजोको मान्छेले 20 रुपियाँ जग्गा दिए, अब एक आनाको 20 लाख रुपियाँ पर्छ, दिने पनि तयार छैन, बाउ दिन तयार छ, आमा छैन, आमा दिने छोरो दिन्न, यो पनि लफडा छ, मुद्दै परिहाल्छ। यसमा एउटै मात्रै समस्या के हो भने सबैभन्दा धेरै समस्या मैले पटक पटक बोल्दै आएको फेरि पनि कुरा गर्छु, पोलिसी समस्या। सरकारले के गर्ने त्यो कुरो क्लियर होस्। अतिक्रमणको कुरो उठ्नु भएको छ, डेपो के गरेर बसेको छ भन्ने सवाल छ। उता भूमि आयोग बनिएको छ, हेर्नुहोस् है। अब सँगसँगै एउटा भूमि आयोग राज्य मन्त्री सरकारको सुविधा दिएर सरकारले भूमि आयोग बनाइदिएको छ। भूमि सम्बन्धी ऐन अस्ति लफडा सुनिहाल्नु संसदमा अध्यक्ष छ, मारामार त्यो सरकार फिर्ता लिनु अहिले फेरि त्यही आएको छ। हामीले दिनुहुन्न भनेको छ सामुदायिक वनका मान्छे, हामी हुन्न भनेका छौँ। 10 वर्ष या 15 वर्ष बसेपछि दिनुपर्छ भन्ने ऐन आइदिइसकेपछि वन कार्यालयले केही गर्न सक्दो रहेनछ। एक दोस्रो, अतिक्रमणको मामलामा वन कार्यालय र सरकारी कार्यालयमा धेरै जसो ठाउँमा सिडिओ साहेबले सहयोग गर्नुहुन्छ, प्रहरीले सहयोग गरिरहेको छ, गरेको सहयोग गर्नुहुन्छ, बाँकी सबै एकातिर हुने। हेर्नुहोस्, वन चाहिँ एकातिर, बाँकी सबै पार्टी। अहिले तपाईँहरू जुन जुन पार्टीको समर्थक हुनुहुन्छ होला, भोट हालिहाल्नुहुन्छ, कहीँ निर्वाचित हुनुहुन्छ। अहिले तपाईँहरू उठाउनुपर्छ भन्नुहुन्छ, हामी उठाउनु गयो भने आधी फ्याँक भइहाल्छ। त्यो पहिले त्यो मान्छे कुन पार्टीको, कतिवटा सदस्यता ल्याएछ। फेरि राम्रो के हुँदो रहेछ, अतिक्रमण गर्ने मान्छेको सबै पार्टीको सदस्य हुँदो रहेछ। हेर्नुहोस् है, फेरि त्यो कहिले एमाले कहाँ पुगेको हुन्छ, म त तपाईँको क्याडर भन्छ, माओवादीका लाल सलाम गर्दा हुन्छ, काङ्ग्रेसमा जय नेपाल दाई भन्ने हुन्छ, अर्को घन्टीतिर ट्याङ ट्याङ घन्टी बज्दै गएको हुन्छ, राप्रपाका जय राष्ट्रवाद भन्दै गएको हुन्छ। यही त हो कुरा, हाम्रो समाज यही हो, तपाईँ यही हो, म यहीँका मान्छे हो, यहीँको पानी खान्छौँ। त्यही भएर संस्थागत अतिक्रमणमा चाहिँ के गर्ने के गर्ने सरकारी पोलिसी क्लियर नभएसम्म हामीले त पनि भूमि आयोग कामै छैन भन्छौँ, कामै छैन यता। अनि तपाईँलाई आश देखाएको छ, तिमीले अतिक्रमण गरेपछि पाउँछौ भनेपछि त्यो मान्छेले अतिक्रमण गर्छ त, लोभ न हो, एउटा समस्या त्यो छ। अब यसमा यो गाह्रो कुरा छ। अहिले मैले तपाईँलाई हटाउँछु भन्दा म फेरि झुट बोल्नुहुन्न, कम्तीमा यहाँ चाहिँ बोल्नुहुन्न भन्छु क्या, बाहिर कहिलेकाहीँ लाखौँ लुक्रो पाल्नु बेग्लै कुरा, यहाँ कोठमा ढाँट्नुहुन्न भन्ने लाइनको मान्छे। अब रिचार्ज पोखरीको कुरो चाहिँ के हो भने हामीले अबको लडाइँ भनेको पानीको लडाइँ हो। तपाईँ हामीले सबैले एकदम बुझ्नु पऱ्यो, नबुझे दिमागमा हाल्नुपर्ने कुरा चाहिँ के हो भने अबको लडाइँ पानीको लडाइँ हो।
अब पानीको चाहिँ साना साना, जस्तो कि उहाँले भन्नुभएको थियो, अब डिजिनी हुनुहुन्छ भू संरक्षणको मैले बोल्नु परेन। भू संरक्षण कार्यालयले चाहिँ ठुल्ठुला पोखरी बनाउने पहिरो सहिरोमा हेर्छ, हामीले त्यति धेरै कल्पना गरेका छौँ। अहिले पनि भर्खर मैले एउटा एग्रिमेन्ट गरेँ, बिहान त्यहाँ एकछिन एग्रिमेन्ट गर्दै थियौँ। 50,000का पोखरी, 1 लाखका पोखरी, 2 लाखका पोखरी, पोखरी भनेको मान्छे डुब्ने मात्रै होइन कि त्यहाँ चरा डुबोस् के, गोलीगाँठा डुब्ने। म चाहिँ सधैँ मान्छे गोलीगाँठा डुब्ने एक किसिमको, घुँडा डुब्ने एक किसिमको, कम्मर डुब्ने एक किसिमको, मान्छे डुब्ने सबै खालका। घुँडा डुब्ने ठाउँमा सर्प आएर बस्छ त उसलाई पनि त पानी त चाहिन्छ नि त। घुँडा डुब्ने हुन्छ कि गोलीगाँठा डुब्नेमा कोही सर्प बस्ला, कोही जङ्गल जङ्गलमा पौडी खेल्ला, अनि हाम्रो भैँसी गाई भैँसी हाल खेल्ला। त्यसके हामीले अहिले चाहिँ हामीले के भनेका छौँ भने सामुदायिक वनभित्र सम्भव भएसम्म साना साना पोखरी, ठुलो चाहिएन। लिन्जुमा अस्ति तालिम चल्यो, खर्क छ, खर्कमा पानी छैन, हेर्नुहोस् है कथा। उतो डाँडामा पानी छ, उतो मान्छे तपाईँ त्यहाँ मुहान छ, यो विशाल खर्क भयो, यहाँ एक थोपो पानी छैन। पानी खान गाई बस्तुलाई 3 किलोमिटर 4 किलोमिटर पर पानी खुवाउन मात्रै लानुपर्छ। यी प्रकाशजी हुनुहुन्छ, भर्खर मैले आज एग्रिमेन्ट गरिदिएँ। मैले ल मसँग धेरै पैसा छैन, तपाईँले ढिलो भन्नुभयो, कम्तीमा 16 एमएमको पाइपबाट 200 मिटर पाइप लगाएर त्यहाँबाट तानेर यहाँ आउँछ भने पनि रातभरि आए त तपाईँको 5-7 दिनमा त पानी त जम्छ नि त। ल त्यति पनि गर, दुईवटा तिनवटा जति पुग्छ। ढिलो आउनुभयो, अलिक पहिले आएर त 5-10 लाखै दिन्थेँ, जम्मा 1 लाख बाँकी रहेछ मसँग, 1 लाख मैले ती तालिम हुँदा हुँदै तीबाट फोन गरेर 1 लाख मात्रै भए पनि हुन्छ। पम्बरजी हुनुहुन्छ, पालिकामा त पैसा छ, 10 लाख रुपियाँ चाहिँ रिचार्ज पोखरी बनाइदिनु हालिदियो। अबको लडाइँ भनेको पानी गर्नुहोस्। तपाईँहरूको सामुदायिक वनभित्र पनि पानीका पोखरी छैनन्, त्यसले पानी मात्रै बचाउने होइन, वन्यजन्तु जोगाउने हो। तपाईँलाई मुख धुन हुन्छ, केटाकेटीलाई नुहाउन हुन्छ, अनि जङ्गलमा डढेलोको हुन्छ, जहाँ वरिपरि छ त्यहाँ लाग्दैन, त्यहाँको वरिपरिको बिरुवाको क्वालिटी फरक हुन्छ। त्यस हिसाबले साना साना, म चाहिँ ठुल्ठुला कुरै गर्दैन, जति मैले कुरा सबै 100का हजारका भन्दा मुस्किलले कहिलेकाहीँ लाख नाग्छ, नत्र ठुलो पैसा खर्च हुने छँदै छैन मसँग। ठुलो कुरा के गर्नु होइन, साना साना काम गरौँ भन्ने रिचार्ज पोखरीको चाहिँ हाम्रा साना साना कचरा अलिक पैसा रहेछ भने थाल जत्रा, त्योभन्दा रहेछ भने फड्कुलो जत्रो, त्योभन्दा पर रहेछ भने अलिक बढाउला भने चाहिँ 50,000, 1 लाख, 5 लाख, 10 लाख जत्रा पोखरी बन्छन्, वरिपरिको फाइदा होस् तर सामुदायिक वन होस् भन्ने हिसाबमा छौँ। हामीले यसपालि पनि मागेका छौँ पैसा, पोखरी चाहिँ दियो हामी बनाउँछौँ। पाङसाङको मुनि हामी एउटा बनाउँदैछौँ, पाङसाङ सामुदायिक पनि 2.5 लाख पोखरी बनाउँदैछौँ। अब के अरे प्रकाशले 2-3टा पानी पाइप मात्रै हाल्यो भने जोगाइदियो भनेको छु। सायद कतिवटा 15, 10 वटा हाम्रो यसपालि 12वटा जति रिचार्ज पोखरीको हामीले भर्खर एग्रिमेन्ट गरेका छौँ। यो कुरा मैले गरेँ। जडीबुटीको फोकस उहाँले गरेको कुरो ठिक हो। हाम्रो अहिलेको डेटाले के देखाउँछ भने लोक्ता सबभन्दा बढी, मजिठो, पाखनबेत हाम्रो तिनवटा गएको, तिनवटा होइन चिराइतो सबभन्दा बढी हामीसँग अहिले गएको भोल्युममा गएको देखिन्छ। अब यदि हामीले थोरै मेहनत गर्ने जडीबुटीको विशेष प्रोग्राम राख्ने भने यी 4-5वटा प्रजातिलाई यो धादिङको माथिल्लो बेटले गङ्गा जमुनाको री एरिया, खनियाबासको माथिल्लो एरिया र रुबी भ्याली यतिले मात्रै पनि तपाईँको सानातिना उद्योग चल्न सक्ने अवस्था छ। तर अब लगानी हुनु पर्यो। अब बन्डलेको कारवाहीको कुरो हेर्नुहोस्, अब यो बडो लामो पुरानो कथा छ, एउटा यसमा मात्रै कथा छैन। डढेलो लाउने कसले लाउने गाउँभरिका सबैले थाहा छ, तर हामीका नाम कहिले आइपुग्दैन। कहिले के हामीका नाम आइपुग्यो र त्यो मान्छे उहाँबाट हिँड्यो ल्याइयो भनेर थाहा नपाउने, त्योभन्दा पनि 50 फोन आउँछ। मन्त्री, मुख्यमन्त्री, सांसद, कसका मेरा पार्टीका तेरा पार्टीका एकचोटि छोडिदिनु पर्यो, माफ गरिदिनु पर्यो। तिनै मान्छे मौका पऱ्यो डेपुले के कार्य गर्नु भन्छ। यसो कथामा जान्न तपाईँलाई कण्ठ छ, यता मैले बोल्दै बोलिनँ होइन। अब एउटा एकदम बोल्नै पर्ने कुरा, फोहोर मैला व्यवस्थापन गम्भीर समस्या। गर्न चाहिँ वनमै गर्नुपर्छ भन्छु म आफै। ठाउँ छैन कहाँ नगरपालिका, नीलकण्ठ नगरपालिकामा। अब नीलकण्ठ नगरपालिका हिजो त सानो पत्रा त होइन, त्यो यत्रो विशाल भएको छ। हामीले दिनदिनै कति फोहोर निकालेका छौँ। डम्पिङ साइट छैन। डम्पिङ साइटमा अहिलेसम्म भएको त्रुटि चाहिँ के हो भने पालिकाले जबरजस्ती पेलेर मात्रै खेल बिग्रिया हो। पालिकाले अहिलेसम्म, अहिले त पालिका चाहन्छु 10औं वर्ष चलिरहेको छ, 8औं वर्ष भयो। पालिकालाई हरेक पालिकालाई डम्पिङ साइट चाहिन्छ भने कुनै निश्चित एरियामा सरकारी प्रक्रियामा जाने भने उहिले पास गरेर आउँछ। सरकारले नदिने भन्ने छैन, यो अलमल छ, वनले दिँदैन भने वनले मात्रै हो दिने, तर प्रक्रिया पुरा गर भन्छ। क्याबिनेटको प्रक्रिया छ, तपाईँहरू जानुहोस्, कति जग्गा चाहिने हो हामी लेखेर दिन्छौँ। 13वटै पालिकालाई म यहाँबाट खुल्ला भन्छु, तपाईँहरू प्रक्रियामा आउनुहोस्, प्रक्रियामा म पुरै सहयोग गर्छु। हेर्नुहोस्, किनकि फोहोर त मलाई पनि गनाउँछ नि त। नीलकण्ठ नगरपालिका फोहोर, हस्पिटलवालाको फोहोर या थाक्रेको फोहोर जहाँ पनि गनाउनु त तपाईँ हामी सबैलाई गनाउनु त हो नि। त्यस हिसाबले त्यसको व्यवस्थापन गर्नुपर्छ, तर प्रक्रियामा छिर्नुहोस् भन्ने मात्रै मेरो आग्रह हो। बँदेल र बाँदरमा अब अहिले बँदेललाई र बाँदरलाई, पहिले बाँदरलाई गरेको कृषिको निमित्त हानिकारक जना घोषित भएको राजपत्रमा आएको छ। तपाईँले जङ्गलमा गएर खेदी खेदी बाँदर र बँदेल मार्न पाउनुहुन्न। तर राजपत्रले बोलेको कुरा चाहिँ के हो भने यदि तपाईँको बारीमा बँदेल आयो, बाँदर आयो, बँदेल र बाँदर आएर बाली नाली खेद्दा लखेर्दा, बँदेललाई लखेर्दाखेरि लखेट्दा धपाउँदा मर्न गएमा है, मार्ने होइन फेरि मर्न गएमा भने अब भाषा मिलाएर बोल्नुहोस् तपाईँहरू, मर्न गएमा पालिकालाई तत्काल वार्डलाई अथवा प्रहरी कार्यालय वन कार्यालय खबर गरेर गाड्ने भनेको छ। गाड्न चाहिँ कता कता गाड्ने गाड्नुहोस्, गाड्नु चाहिँ गाड्नु भनेको छ। भनेपछि अलि ठाउँ खोलिदिएको छ। पहिला जस्तो समस्या छ, अहिले बदलको समस्या कम भएको छ, धेरै बदल गाडियो भने हाम्रो बुझाइ छ, बालीमा गाडियो भने छ। अब बाँदरको समस्या थियो। अब बाँदरमा चाहिँ के हो भने धेरै वर्षसम्म हाम्रो सांसदहरू नै अल्मलिनु भयो, कहिले बाँदरको बन्दाकरण गरेर इन्डिया जानुभयो, कहिले घुम्न घुम्न जानुभयो। अहिले चाहिँ अनि बाँदरमा हाम्रो अलिक पौराणिक हनुमानका 10वटा कथा जोडिएको हुनाले त्यसलाई मार्ने कुरामा कोही अनुमति दिएको थिएन। तर अहिले राजपत्रमा चाहिँ बाँदरलाई, रातो बाँदरलाई पनि यदि तपाईँको मार्न सक्ने, मार्न भनेको खेदाउन सक्ने, खेद्दा मर्न गएमा बात नलाग्ने भन्ने खालको आएको छ, यो कुरो गएको छ। रुबी भ्यालीमा अब अलिअलि केही काम भएको छ, गर्नुपर्ने काम धेरै। सबैभन्दा यदि मसँग पैसा हुन्थ्यो भने म 80% बजेट रुबी भ्यालीमा हाल्थेँ, मसँग पैसा छैन। अहिले भर्खर यहाँ हलमा एउटा फोन आएको छ, रुबी भ्यालीमा हामीले सोमदाङदेखि पाङसाङसम्मको भागमा एउटा 12-14 जनाको यङ केटाकेटीहरूले चाहिँ त्यहाँको जैव विविधताको बारेमा के के बिरुवा पाइन्छ, के के प्रजाति पाइन्छ, के के वन्यजन्तु पाइन्छ भन्ने चाहिँ उहाँहरू क्यामेरा ट्र्यापकै अनुमति लिएर त्यो अलिक प्रयत्न भइरहेको छ। त्यो भइदियो भने हामीसँग।